2-3 हजार रुपियाँ झिक्नु मेरो बसको कुरा हो। म 2-4 बिघा जमिनको मालिक हुँ। अन्तिम अवस्थामा जब ममतामयी आमाको काखमा रवि थिए, त्यतिखेर उनले केवल रन्जना रन्जना जपिरहेका थिए। त्यो नाथे यताउता घुम्नको लागि 2-4 पैसा खल्तीबाट झिक्न नसक्ने मान्छे म हुँ। रवि कुमार प्रेमको यादमा प्रेमको निम्ति तडपिएर बसेका थिए। त्यस कारणले गर्दाखेरि त्यहाँ खच्याङ मच्याङ भयो। कुनै पनि हालतमा रन्जनाले रविलाई नअपनाउने देखिसकेपछि र रन्जनाको कतै रङ्गीन सम्बन्ध छ भन्ने कुरो उनले चाल पाइसकेपछि रविका पिता मातासँग, त्यो परिवारसँग, चितवनवासीसँग, भण्डारावासीसँग इन्टरेक्सन गरेँ। करिब करिब 16 घन्टा त्यहाँ बिताएँ, 16-17 घन्टा। बुहारीले जसलाई मैले जेठी छोरीभन्दा पनि माया दिएर राखेको थिएँ, लाड प्यारमा हुर्काएको थिएँ, अनि उनले जे जे भन्छन् सबै फरमाइस पुरा गरेको थिएँ। हामीले 50-60 लाख खन खन गनेर पनि पठाएको हो। हामीले वास्तवमा त्यो मेरो छोरासँग उनले खिचेका सबै फोटाहरू पहिला डिलिट गरेकी छिन्, अहिले एउटा पनि राखेकी छैनन्।
पुण्य सर पनि केही समय अगाडिदेखि एउटा अनसन बस्ने भनेर भनिएको थियो। खास के कारणले बस्दै हुनुहुन्छ, कहिलेदेखि बस्दै हुनुहुन्छ, त्यो पनि बताइदिनुहोस् न। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा पनि हामीले निकै फरक खालको भिडियो ल्याएका छौँ। पक्कै पनि तपाईँहरूले चिन्दै आउनुभएको व्यक्ति हुनुहुन्छ, पिएचडी स्कलर तथा नेकपाका नेता, साथै विभिन्न घटनाक्रमहरूलाई चाहिँ चिरफार गर्ने व्यक्तिको रूपमा चाहिँ पनि उहाँहरूलाई चाहिँ चिन्नुहुन्छ। हामीसँग हुनुहुन्छ पुण्य गौतम, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सरलाई।
धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम।
पछिल्लो अवस्थामा तपाईँ चाहिँ विभिन्न घटनाक्रमहरूमा चाहिँ जहाँ घटना हुन्छ त्यहाँ नै पुग्नुहुन्छ भनेर भन्ने मानिसहरू पनि छन् नि, के भन्नुहुन्छ? कसरी चाहिँ पुण्य गौतम जुन घटना हुन्छन् देशको जुनसुकै कुनामा नि पुग्छन् भनेर भन्नुहुन्छ नि, के भन्नुहुन्छ?
यो त जगजाहेर तथ्य हो, सही कुरा भन्नुभयो। जहाँ उत्पीडन हुन्छ, जहाँ पीडा हुन्छ, जहाँ समस्या हुन्छ, त्यहाँ पुण्य गौतमको उपस्थिति स्वाभाविक हुन्छ। जनतालाई जगाउन, पीडितहरूको घाउमा मलमपट्टि गर्न र अन्याय विरुद्ध बोल्न, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, सत्यको पक्षमा हर हमेसा खडा हुनको निम्ति म हाजिर छु। र चितवन घटनामा पनि म त्यही सिलसिलामा गएको हुँ। पीडित परिवारलाई भेटेँ, उहाँहरूलाई एउटा सान्त्वनाको शब्दहरू व्यक्त गरेँ र तपाईँहरूलाई मैले तपाईँहरूको लडाइँमा, तपाईँको यो न्यायको निम्ति, इन्साफको निम्ति तपाईँहरूको यो जो मामिला छ त्यसमा म पनि साथै उभिएको छु, दृढतापूर्वक खडा छु भन्ने म्यासेज पनि दिएको छु।
पक्कै पनि तपाईँ जानुभएको राम्रो कुरा हो होइन? त्यहाँ गएर तपाईँले मलमपट्टि पनि लाउनुहुन्छ, त्यहाँ गएर सान्त्वना पनि दिनुहुन्छ, तर पुण्य गौतम चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ परिचालित गरिरहेका छन्, कसरी बाँचिरहेका छन्, कसको फन्डबाट चाहिँ हिँडिरहेका छन्? इलाममा कुनै घटना घट्यो इलाम पुग्नुहुन्छ, चितवनमा कुनै घटना घट्यो चितवन पुग्नुहुन्छ, त्यो पनि एउटा तपाईँलाई चाहिँ आरोप छ नि, के भन्नुहुन्छ त्यो विषय?
यो धेरै नै केटाकेटी खालको प्रश्न हो र प्रश्न सुन्नासाथ तपाईँले मसँग चिया पिउँदाखेरि बातचित गरेर यो कुरा सोधेको भए तपाईँले सायद यहाँ प्रश्न गर्न सक्नुहुन्न थियो। यो साह्रै नै केटाकेटी कुरा हो, साह्रै कमजोर खालको प्रश्न हो। किनभने एक त म होइन, कसैको गरिब मानसिकताले त्यो भन्यो होला।
जनताको त गुनासो छ नि पुण्य सर,
इलाम पुग्न कति हजार लाग्छ? 1 लाख त लाग्दैन।
इलाम 2-3 हजार पनि त लाग्छ नि होइन?
म तपाईँलाई त 2-3 हजार रुपियाँ झिक्नु मेरो बसको कुरा हो। म 2-4 बिघा जमिनको मालिक हुँ। अहिले पनि गाउँमा मेरो टन्न खेतीपाती छ। म एउटा पिएचडी स्कलर हुँ। रिसर्च ओरिएन्टेड काम गरी मैले दुईवटा प्रोजेक्टमा काम गरेँ भने मलाई 5-7 महिना गर्न खान बस्न पुग्छ। त सबै जस्तो हुन्छ, मान्छेको आफ्नो क्षमता हुँदैन, प्रतिभा हुँदैन। त्यस कारणले गर्दाखेरि फेरि अब तपाईँहरू जस्तो मिडियाका साथीभाइहरूको पनि त सौजन्यता मिल्छ। अनि अर्को कुरा के छ भने मेरै कारण कतिपय युट्युबहरू धेरै सामाजिक सञ्जालले लाखौँ होइन करोडौँ कमाइसकेका छन्। यो म तपाईँलाई पनि मैले भनिरहनु पर्दैन। र उहाँहरूले पनि खुसी राजीका साथ कहिलेकाहीँ स्पोन्सर गर्नुहोला। हामीलाई मन पराउने मेरा आफन्त कति ठाउँमा होलान्, मेरा इष्टमित्र कति होलान्, मेरा साथीभाइ कति होलान्, देश विदेशमा रहने शुभचिन्तक कति होलान्। त्यो नाथे यताउता घुम्नको लागि 2-4 पैसा खल्तीबाट झिक्न नसक्ने मान्छे म हुँ। म नेपालमा मात्रै होइन, भोलि ब्याङ्कक घुमेर आउन सक्छु, अमेरिका घुमेर आउन सक्छु। त्यो हैसियत हो मेरो। कुन ठुलो कुरा हो यो?
यो सामान्य कुरा नै हो, तर जनताहरूले चाहिँ त्यो कुरा चाहिँ बुझिदिँदा चाहिँ जनताको एउटा प्रश्न चाहिँ मैले गरिरहेको छु।
सामान्य हो। होइन, त्यो केटाकेटीहरूले गरेको प्रश्न हो, त्यो जनताको प्रश्न होइन। इलाम जान कति नै लाग्छ र पोखरा जान कति लाग्छ। जो मान्छे साह्रै गरिब, लुच्चा, दरिद्र, भिखमङ्गा स्वभावका छन्, त्यस्ता मान्छेहरूले यस्तो निच प्रश्न गर्ने गर्छन्।
भनेपछि चितवन जानुभयो तपाईँ होइन? चितवनमा रन्जना र रविको विषयमा पनि त्यहाँ गएर केही आश्वासन पनि दिनुभयो, के पाउनुभयो? त्यहाँको वास्तविकता चाहिँ के छ बताइदिनुहोस् न पुण्य सर।
त्यहाँ अब हेर्नुहोस्, खपि नसक्नुको पीडा बिहोरेको छ रवि कुमारको परिवारले। रविको आत्महत्यापछि त त्यो परिवार लगभग बर्बाद भएको छ भन्दा अन्यथा हुँदैन। ममतामयी आमा जसले आफ्नो प्राणभन्दा प्यारो सन्तान गुमाएकी छिन्, अनि परम पूज्य पिताज्यू चन्द्रकान्त रुवालीले आफ्नो मुटुको ढुकढुकी जस्तो सन्तानलाई यो पृथ्वीबाट टाटा बाई बाई गर्नु परेको छ र न रह्यो बाँस नबजे बाँसुरी भन्ने जस्तो स्थिति पैदा भएको छ। न छोरा रह्यो, न धन सम्पत्ति रह्यो, न बुहारी नै आफ्नै भइन्। त्यस्तो स्थितिबाट आक्रान्त भएको छ त्यो परिवार। अलिकति घटनाक्रममा तपाईँ केलाउनुहोस्। रन्जना जसलाई उनीहरूले आफ्नो छोरीभन्दा बढी लाड प्यार दिएर हुर्काए, अस्ट्रेलिया पठाए, खन खन गरेर नगद 50-60 लाख रुपियाँ उनको निम्ति लगानी गरे नर्स बनाउनको निम्ति। बुहारीले पतिव्रता धर्म निर्वाह गरिन्, सुयोग्य एउटा सुशील बुहारीको रूपमा रहलिन्, हाम्रो पनि बुढेसकालको सहारा होलिन् भनेर ठुलो आशा भरोसाको सपना रञ्जनामाथि उनीहरूले सजाएका थिए। त्यो सपनामाथि बरफ पानी खनिएको छ। अनि रन्जना जब नेपालमा आइन्, आफ्नो पत्नीको प्रेममा यादमा तडपिएर रहेका रवि एयरपोर्टसम्म अङ्कमाल गर्न गए। Don't touch me भनेर उसले ठाडै चेतावनी दिइन्, च्यालेन्ज दिइन्। त्यसपछि रविको पैताला मुनिको जमिन भाँसिए जस्तो अनुभूति भयो। उनी आफ्नो श्रीमतीलाई पछ्याउँदै पछ्याउँदै जसले चोइटिङ्ग्रे भने पनि कोही बात छैन भनेर उनी हेटौडासम्म, ससुरालीसम्म पुगे। जबकि पत्नी जानु पर्थ्यो आफ्नो घरमा चितवनमा, उनी गएनन्। त्यसपछि एकदमै त्यहाँ माया प्रेमको अभाव खड्कियो। रवि कुमार प्रेमको यादमा प्रेमको निम्ति तडपिएर बसेका थिए। त्यस कारणले गर्दाखेरि त्यहाँ खच्याङ मच्याङ भयो। कुनै पनि हालतमा रञ्जनाले रविलाई नअपनाउने देखिसकेपछि र रञ्जनाको कतै रङ्गीन सम्बन्ध छ भन्ने कुरा उनले चाल पाइसकेपछि, तपाईँलाई थाहा छ त्यो घर पनि धितोमा रहेको छ, उनीहरूको परिवार बर्बाद भएको छ, धन सम्पत्ति पनि बर्बाद भएको छ। यस्तो अवस्था खपिसकेपछि कसरी म बाँच्नु भनेर उनले हिम्मत हारेका हुन्। नत्र रवि कुमार भनेको एउटा इमान्दार, होनहार, निर्दोष, अत्यन्तै सामाजिक छविको मान्छे। उनको परिवार पनि असाध्यै निश्चल, समुद्र जस्तै धीर गम्भीर, निर्दोष, ठुलो मन भएको त्यस्तो खालको परिवार रहेछ। शान्त, सुखी, रङ्गीन, हरियालीपूर्ण जीवनमा बाँचिरहेका उनीहरू आखिर बर्बाद भएका छन्। र मैले भनेको छु, तपाईँहरूको यो न्यायको लडाइँ जारी राख्नुहोस्। र म रञ्जनाको विरोधी पनि होइन, उनीहरूको परिवारको, रविको परिवारको त्यस्तो ठुलो कट्टर सपोर्टर पनि होइन। म कसको पक्षमा छु? इन्साफको पक्षमा छु। कसको पक्षमा छु? न्यायको पक्षमा छु, सत्यको पक्षमा छु, असत्यको विरुद्ध छु, अन्यायको विरुद्ध छु। र मैले तपाईँलाई यति कुरा भनौँ कि अस्ति अदालतले जुन खालको भर्डिक्ट दियो, जुन फैसला त अन्तिम सुनाएको छैन, जसरी अदालतले आफ्नो रवैया प्रकट गर्यो त्यसबाट चितवनवासी मात्रै होइन, देश विदेशमा रहनुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जो न्यायको पक्षमा छन्, इन्साफको पक्षमा छन्, मानवताको पक्षमा छन्, उनीहरूको ओठ तालु खङरङ्गै सुकेको छ, नौनारी फत्रकै गलेको छ। र 1 लाख धरौटीमा रञ्जनालाई रिहा गर्ने, दुर्सान आत्महत्याको दुर्सान केस बाट अहिले रिहाई गर्ने भन्ने जुन फैसला भएको छ, त्यो फैसलाको प्रोटेस्ट गरिरहेका छन् उनीहरू। त्यस कारणले गर्दाखेरि या दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, इन्साफ पाउनुपर्छ, न्याय हुनुपर्छ भन्ने पक्षमा जनताहरू उभिएको देखिएको छ। र मलाई जहाँसम्म लाग्छ न्यायको मन्दिर हो अदालत। न्यायाधीशहरू भनेको गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका गान्धारी जस्ता होइनन्। अब उनीहरूले हेर्न पनि सक्नुपर्छ, दृष्टिगोचर गर्न सक्नुपर्छ। न्यायको पक्षमा हर हमेसा दरो खरो उभिने हाम्रो सङ्कल्प जारी छ। पीडितले न्याय नपाएसम्म पुण्य गौतम पनि चैनको निन्द्रा सुत्ने छैन।
रन्जना त 1 लाख धरोटीमा छुटिसकेका छन्, के अदालतले चाहिँ के भनिरहनु भएको छ, के बुझ्नुभयो हजुरले चाहिँ अदालतपट्टिको कुरा चाहिँ?
होइन, हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई भने कानुनको नौसिङ हुन्छ। त्यो नौसिङ पहिलाउनको निम्ति एकदमै ठुला महारत हासिल गरेका मान्छेलाई पनि मुस्किल हुन्छ। तपाईँले मिखाइल सोलोखोभको the quiet flows दोन भन्ने एउटा विश्वप्रसिद्ध दोन कथा पढ्नु भएको होला। नोबेल पुरस्कार विजेता मिखाइल सोलोखोभ, जसले एउटा यस्तो कथा रचना गरेका छन् जसमा आफ्नो काखको प्राणभन्दा प्यारो सन्तान गुमाउँदा त्यो अभिभावकले कत्रो पीडा बिहोर्नुपर्छ भन्ने विषयमा बडो मिहिन ढङ्गले इन्टरप्रिटेसन गरिएको छ। मलाई जहाँसम्म लाग्छ त्यस्तै पीडाबाट आक्रान्त छ त्यो फ्यामिली। खुकुरीको चोट साँच्चै नै अचानकले जान्दछ। त्यो पीडित परिवारले न्याय पाउनु पर्यो, उनीहरूलाई क्षतिपूर्ति, उनीहरूको हेर्नुहोस् पैसाले जीवनलाई तौलिनु हुँदैन। उनीहरूलाई आफ्नो छोरो त गुमाए गुमाए कहिल्यै नफर्कने गरी 84 लाख जुनीहरूमध्ये उत्कृष्ट जुनी मान्छेको जुनीलाई टाटा बाई बाई गरेर यो ग्रहलाई अलबिदा गरेर रवि त बिदा भइसकेका छन्। अब के गर्ने, what is to be done भन्ने विषय उठेको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले धैर्य धारण गर्नुपर्छ। अस्ति भक्कानो छाडेर रुनुभयो, मेरो पनि कण्ठ अवरुद्ध हुन्छ, म पनि भावुक हुन्छु। कसरी मैले शब्दमा यो कुरा व्यक्त गरौँ? मलाई कहिलेकाहीँ भावनाको ज्वालामुखी मनभरि उकुस मुकुस भएर मडारिन्छ। मैले तपाईँलाई यति कुरा भनौँ कि यहाँ इन्साफ त भएरै छाड्छ, उहाँहरू इन्साफको पक्षमा हुनुहुन्छ। त्यहाँबाट नभए हाइकोर्ट जाने, हाइकोर्टबाट पनि नभए सर्वोच्च अदालतको ढोका टकटकाउने पक्षमा पीडित परिवार छ। म त रञ्जनाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। हेर्नुहोस्, अब रत्नाकर डाकु पनि वाल्मीकि भएको एउटा उदाहरण तपाईँलाई थाहा छ। यही नै भनौँ कि वास्तवमा यहाँ इन्साफ दिनै पर्छ, चोरलाई चौतारो साधुलाई सुलीको मत्स्य न्यायको अन्त्य हुनुपर्छ।
अब त्यहाँको खास वास्तविकता भनेको रञ्जनाको चाहिँ अर्को केटा थियो अरे, केटाले गर्दा नै त्यो खालको घटना भएको भनेर भनिएको छ। खास यथार्थ चाहिँ के रहेछ, के बुझ्नुभयो हजुरले?
तथ्य र प्रमाण बिना पुण्य गौतम बोल्दैन। त्यस कारणले गर्दाखेरि मैले पनि यस्ता रङ्गीन हल्लाहरू सुनेको छु, मनोहर कहानीया सुनेको छु। तथ्य सत्य के हो? रञ्जनाको कुनै रङ्गीन सम्बन्ध थियो रे, नाठो खेलाउँथिन् रे भनेर कतिपयले भनेका छन्। यो विषयमा मलाई थाहा छैन। अब यो एउटी चेलीलाई यसरी आरोपित पनि गर्नु हुँदैन, उनको बाँकी जिन्दगी पनि होला।
उनी नेपाल आउने बित्तिकै एउटा आफ्नै श्रीमानसँग एउटा अङ्कमाल पनि गर्न दिएनन् र एउटा हात छुन पनि दिएनन् भन्ने खालको कुराहरू पनि आएछन् नि, यो सम्बन्ध गर्न पनि दिएनन् भन्ने खालको कुराहरू पनि आएछन् नि, के
हेर्नुहोस्, मैले पीडित परिवारसँग, रविका पिता मातासँग, त्यो परिवारसँग, चितवनवासीसँग, भण्डारावासीसँग इन्टरेक्सन गरेँ। करिब करिब 16 घन्टा त्यहाँ बिताएँ, 16-17 घन्टा। त्यो बिचमा उहाँहरूले भनेअनुसार पहिला त उनीहरूको परिवार जोडी जस्तो थियो, बडो हाँसी खुसी बसेका। 73 सालको त्यो जोडी बहुत भव्य सभ्य थियो, रोमान्टिक थियो, लभ बर्ड जस्तो थियो। तर पछि के भइदियो भने जब रञ्जना अस्ट्रेलिया गइन्, डिपेन्डेन्ट भिसामा रविलाई भिसा लागेन, त्यसपछि त्यो सम्बन्धमा गडबडी भयो। पछिल्लो 3 महिना यता साउन यता उनी परिवारको सम्पर्कमा थिएनन् भन्ने कुरा पनि सुनियो। हुन त रविको पिताले भनेको कुरा, उहाँको बुवाले भनेको कुरा तपाईँलाई सुन्नुभएको छ, तपाईँलाई थाहा छ। उहाँले भन्नुभएको छ, मेरो बुहारीले जसलाई मैले जेठी छोरीभन्दा पनि माया दिएर राखेको थिएँ, लाड प्यारमा हुर्काएको थिएँ, अनि उनले जे जे भन्छन् सबै फरमाइस पुरा गरेको थिएँ। हामीले 50-60 लाख खन खन गनेर पनि पठाएको हो। हामीले वास्तवमा त्यो मेरो छोरासँग उनले खिचेका सबै फोटाहरू पहिला डिलिट गरेकी छिन्, अहिले एउटा पनि राखेकी छैनन्। र यतिसम्म कि मेरो छोरो प्रेमको तडपाइले गर्दा ज्यान फ्याल्यो, उसले प्रेम पाएको भए पक्कै पनि पत्नी सुख पाएको भए उसले जीवन गुमाउँदैन थियो। ऊ त एक नारी ब्रह्मचारी टाइपको थियो, मेरो बुहारी पनि पतिभक्त हुनुपर्थ्यो भन्ने उहाँको जिकिर हो। र त्यति मात्रै होइन, अन्तिम अवस्थामा जब ममतामयी आमाको काखमा रवि थिए, त्यतिखेर उनले केवल रञ्जना रञ्जना जपिरहेका थिए, सपना सपना त्यही थियो। त्यसकारण यी सबै कुरालाई हृदयङ्गम गरेर के भन्न सकिन्छ भने वास्तवमा यस्तो घटना अब काहीँ पनि नहोस्, चितवनमा मात्रै होइन, 3 त्रिलोक 14 भुवन काहीँ पनि नहोस्। विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको पात्र रोमियो जस्तै प्रेमी देखिन्छन् या रवि कुमार, पतिभन्दा ज्यादा उनी प्रेमी देखिन्छन्। यस्तो घटना काहीँ पनि नघटोस् हामी कामना गर्न चाहन्छौँ। 3 त्रिलोक 14 भुवन काहीँ नघटोस्, कसैलाई पनि यस्तो नपरोस्, म यही भन्न चाहन्छु।
पुण्य सर, अब त्यहाँनिर भएको घटनामा दोषीले चाहिँ त्यहाँनिर सजाय पाउँछन् भन्नेमा चाहिँ कतिको त्यहाँनिर विश्वस्त हुने वातावरण छ, त्यो भनिदिनु न छोटोमा।
हेर्नुहोस्, न्यायको आश अझै पनि मरेको छैन।
कानुन र अदालतप्रति मान्छेको भरोसा टुटेको छैन। हामीले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्न मिल्दैन। तर स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा रहेका न्यायाधीशहरूले, कानुनचीहरूले अवश्य पनि न्याय दिनुपर्छ। न्यायको मन्दिर ढोका ढकढकाइएको छ, त्यहाँ नभए हाइकोर्ट, हाइकोर्ट नभए सुप्रिम कोर्टबाट पनि न्याय मिल्छ भन्ने उनीहरूले आशा गरेका छन् र आशा भरोसा नै एउटा मात्र उपाय हो।
पक्कै पनि हामी पनि आशा गरौँ,
र मैले अर्को कुरा पनि भन्न चाहन्छु, जनताको अदालत, जनतालाई यदि तपाईँ जनार्दन भन्नुहुन्छ भने जनताको अदालतको फैसला पनि आउँछ। न्यायाधीश भनेको कुनै मङ्गल ग्रहबाट झरेका एलियन होइनन्, उनीहरूले न्याय दिनै पर्छ भन्ने पक्षमा जनताहरू उभिएका छन्।
पक्कै पनि पुण्य सर, अब त्यहाँ जुन घटना भएको छ पक्कै पनि दोषीले चाहिँ सजाय पाउने नै छ भन्ने हामी आशा राख्दै र सम्बन्धित निकायलाई पनि त्यही कुरा चाहिँ हामी आग्रह गर्दै अन्त्यमा पनि छौँ। र अन्त्यमा पुण्य सर आफ्नै व्यक्तिगत कुरामा जान चाहन्छु। पुण्य सर पनि केही समय अगाडिदेखि एउटा अनसन बस्ने भनेर भनिएको थियो, खास के कारणले बस्दै हुनुहुन्छ, कहिलेदेखि बस्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न छोटोमा,
छिट्टै हामी मिटिङ गर्दैछौँ, होइन व्यक्तिगत लेनादेनाको निम्ति, आफ्नो हितको निम्ति, स्वार्थको निम्ति होइन, सामाजिक कामको निम्ति, विकासको कामको निम्ति, राष्ट्रिय गौरवको सबैभन्दा उत्कृष्ट आयोजनामध्ये दुईटा आयोजना निजगढ काठमाडौँ फास्ट ट्र्याक र निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई मानिन्छ।
र के को लागि पनि बस्दै हुनुहुन्छ?
अहिले निजगढ फास्ट ट्र्याकको काम त अगाडि बढिरहेको छ, त्यहाँ पनि अब्सट्याकल हर्डलहरू भएका छन्, तर सर्वोच्च अदालतसम्म सेटिङ गरेका देशी विदेशी प्रतिक्रियावादी डलर युरो भारूमा बिकेकाहरू अनि विकास विरोधीहरूले अहिले तपाईँले देखिरहनु भएको छ, यो देशभक्त सरकार, यो समाजवादी सरकारले निजगढको विमानस्थललाई इन टाइम सम्पन्न गर्नको निम्ति ज्युरिच इन्टरनेसनल एयरपोर्टको कामलाई अगाडि बढाउनको निम्ति समन्वय गरिरहेको छ, सरकारले प्रोत्साहित गरिरहेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, त्यस्तै गरी पर्यटन मन्त्रीले पनि यो अभियानलाई एक नम्बर सरकारको विषय बनाएर अगाडि बढाउनु भएको छ। तर अदालतसम्म सेटिङ गरेका विकास विरोधी धमिराहरूले यतिसम्म कि नेपालको लागि नेपाली अभियान छेड्ने मिस्टर सुरेन्द्र भण्डारी पनि यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हुनु हुँदैन भनेर वकालत गर्न लागिरहेका छन्। सर्वोच्च अदालतमा रिट हालेका छन्। सर्वोच्च अदालतले पनि त्यो विकास विरोधी सेटिङ भत्काउन सकेन, त्यसैको बहकाउमा पर्यो। र म तपाईँलाई भन्न चाहन्छु, जनताको भन्दा ठुलो अदालत केही होइन, उनीहरू मङ्गल ग्रहबाट आएका एलियन होइनन्। त्यो सर्वोच्च अदालतले जुन अन्तरिम आदेश दिएको छ, रुख काट्ने, वातावरण विनाशको एउटा फजुल सामान्य कारण तेर्साएर अन्तर्राष्ट्रिय स्तरको मेगा प्रोजेक्टलाई हर्डल गर्ने जुन निर्णय दिएको छ त्यो खारेज हुनुपर्छ। अन्तरिम आदेश चाँडोभन्दा चाँडो खारेज हुनुपर्छ भनेर दबाब हाल्नको निम्ति म र म जस्तै धेरै साथीहरू अनसनमा आउने कुरा भइरहेको छ।
त्यसको लागि नै यहाँ बस्नुहुन्छ तपाईँ?
रिले अनसन हुनसक्छ अथवा मेरो आमरण अनसन हुनसक्छ।
कहाँ बस्नुहुन्छ, कसरी बस्नुहुन्छ,
तपाईँको मोबाइलको चार्ज एकदमै राम्रोसँग गर्नुहोला, म्यासेन्जरको म्यासेज हेरिरहनुहोला, तपाईँको टेलिफोनमा चाँडै घन्टी बज्नेछ, छिट्टै तपाईँहरूलाई खबर आउनेछ।
त्यसले चाहिँ के के कुरामा चाहिँ सुधार आउनेछ त्यो पनि बताइदिनुहोस् न छोटोमा।
होइन, सुधार त एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो देशी विदेशी प्रतिक्रियावादीहरूले सेटिङ गरेका धमिरा जस्ता विकास विरोधी तत्त्वहरू जसले यो देशभक्त समाजवादी सरकारले मेगा प्रोजेक्ट लन्च गरेको देख्न सक्दैनन्, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकलाई अवरोध गर्न चाहन्छन्, त्यस्ता तत्त्वहरूलाई ढिम्किन पनि दिनु हुँदैन भन्ने हाम्रो मनसाय हो।
सुधारको लागि हजुरको हुन्छ नि एउटा।
हामी मनसा वाचा कर्मणा देशको पक्षमा, जनताको पक्षमा, इमानको पक्षमा, जमानको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी हमेसा अगाडि बढ्छौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल विरुद्ध सुरेन्द्र भण्डारी, द्वारिकानाथ ढुङ्गेलहरूले जुन ढङ्गको षड्यन्त्र गरेका छन्, जनताले तिमीहरूको नेपालको लागि नेपाली भन्ने अभियानलाई च्याचुत पारिसकेका छन्। म यही भन्न चाहन्छु, खबरदार, यहाँ हात लम्काउने र आँखा चम्काउने होइन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणलाई रोक्न कुनै इन्द्रका बाउ चन्द्रे, कुनै 12 हातको टाँगाको तागत छैन, त्यो बनेरै छाड्छ।
पक्कै पनि पुण्यजी हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण जानकारी कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा के भन्न चाहनुहुन्छ सर, छोटोमा भनिदिनुहोस्।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यो विकासको पक्षमा मैले बोलेको आवाज, न्यायको पक्षमा मैले घन्काएको स्वरलाई तपाईँको यो महत्त्वपूर्ण मिडिया मार्फत सम्प्रेषण गर्ने जुन चाजोपाजो तपाईँले मिलाउँदै हुनुहुन्छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोर्खा लाइभ गोर्खालीहरूको एउटा वीरताको इतिहासलाई पुनर्जागरण गर्ने एउटा च्यानल बनोस्, देशभक्तिपूर्ण च्यानल बनोस्। दिपजी, तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ तत्काल आइजाला, म यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन। हस्।